तान्यो तान्यो। हामी सम्पूर्ण परिवार चाहिँ अहिले सिक्लेसको यात्रामा जान लागेका छौँ। मेरो बाबा, आमा, बुहारी, छोरा र भान्जी गाडीमा चढिसक्यो। मेरो घर भयो यो। यो मेरो घरको अगाडिको बाटो। घरको बाटोबाट देखिने हिमाल, अगाडिबाट देखिने हिमाल, माथिबाट त सम्पूर्ण घर देखिन्छ, यो सम्पूर्ण हिमाल देखिन्छ। हाम्रो यात्रा सुरु भयो।
भयो, भयो, सुरु भयो।
सिक्लेस जानको लागि।
भयो, भयो, बाई।
बाई। लो, जय बुद्ध।
जय बुद्ध, जय कुलदेवता, देवता, जय।
देखेकै छैन कहिले।
होइन, तिनीहरू आउँदा त बादलको बादल। मामा आउँदैन कि भने।
यो राम्रो फुल पऱ्यो। यहाँ हामी अब काहुँ खोलाबाट अगाडि बढ्यौँ।
सिग्नल।
यो दाहिने पुलबाट याङचोकोट जान्छ, यहाँ जान्छ, सिधो जाने अब सिक्लेस। दाहिने याङचोकोट, अब यो त गयो सिक्लेस। सिक्लेस जाने बाटोमा ए खोला। अब हाम्रो गाडी चाहिँ पानी जहाज बन्दैछ है, पानीमाथि।
ठाडो भएको।
अहिले हामी चाहिँ तपरङ गाउँमा आइपुग्यो।
होला। त्यही दाइ हो।
तपरङ गाउँ। नेपाल त स्वर्गै हो के।
दाइले भाइ यस्तो जाडो भएछ, बिहान हावा आएको थियो क्या त्यो बेला। हो।
कति राम्रो सुन्दर।
ठ्याक्कै हिजो
ओ सामने सिक्लेस गाउँ।
अनि
यो माथि छ ताप्राङ गाउँ रहेछ यो। यहाँ हामी आइपुग्यो। मेरो आमा चाहिँ यहीँ बस्नुभएको छ यहाँ। यो चाहिँ मकैको सुली, मिनी सुली रहेछ, खासै ठुलो नरहेछ। यो राम्चे होटल।
हजुर। यहाँबाट गएपछि तपाईँको
ताप्राङ।
ताप्राङ, यो ताप्राङ राम्चे होटल।
हजुर।
त्यहाँबाट गएपछि तपाईँको चाहिँ चिप्ली।
त्यहाँबाट गएपछि तपाईँको पार्चे।
ए, चिप्लीको बादमा पार्चे।
पार्चे।
यहाँबाट कति किलोमिटर चिप्ली?
किलोमिटर त थाहा छैन हजुर।
5 किलोमिटर।
त्यहाँबाट सिग्लेस।
सिग्लेस।
हजुर।
सिग्लेसबाट?
सिग्लेस र कोरी त हामीलाई थाहा छैन हजुर। नमस्कार।
थाहा छैन हजुर।
हजुर।
ल, सिग्लेसबाट के अरे कति टाढा छ टोडा?
टोडा। त्यहाँदेखिको माथि त हामीलाई थाहै छैन त, किलोमिटर हेर्नु पर्ने।
हो, यो डाँडाको पछाडि चाहिँ याङजाकोट। अनि घ्याङराङ कता रे?
यो देखेको घ्यामराङ।
ए घ्यामराङ।
त्यहाँबाट
यो त फेरि नामर्जङ।
त्यहाँबाट ताङतिङ।
नामर्जङबाट ताङथेङ।
ताङतिङ। अब त्यतिबाट हामी घुमेको छैन हजुर, त्यति हामीले गर्ने।
यो हो ताङतिङ गाउँ।
ताङतिङ।
ल hello भान्जी,
Hello mama, welcome back to mama's.
यस्तो रमाइलो क्षेत्र हजुरहरूको।
ल ल, यो चिप्ली गाउँ, चिप्ले गाउँ। तर तगर वाला बाटो पनि देख्यो।
चिप्ली।
यो चिप्ली गाउँ आयो,
चिप्ली।
चिप्ली गाउँ।
ए बिचरा त्यो घरहरू हेर्नु हेर्दै अझ।
घरको हालत।
के हो यहाँबाट भनेपछि तिमीले त्यो बाइकमा चाहिँ
सिग्ले जाने बाटो चाहिँ बस पुरा पानी तरेर जानु पर्दो रहेछ।
यस्तो खोला त कति छ।
ल,
बाटो चाहिँ पुरा अफरोडै खाले अनि यो चाहिँ फर्किने हो के अरे।
यस बाटो चाहिँ गजबको रहेछ।
अब
ताङतिङको पारी हो।
यो के बाटो चाहिँ गजबको रहेछ।
4 घन्टा हानेर 5 बजे
ल हेर,
होला, 3:30 भयो
यस्तो हिलम्मे बाटो ताङतिङ आउनको लागि।
अब खाजा खानुहुन्छ
नातिनी छ भन्नुपर्छ।
ल
मामा पनि हुन्छ।
हजुर बाबु, बाटो चाहिँ मजाको रहेछ है सिग्लेस आउने बाटो, पुरो पहिरो जाने ठाउँ, उबर खाबर अफरोड
हजुर हजुर ए अँ
यस्तो मजाको।
हेलो हेलो
ल तानो तान्यो। सेम हो नि। ए।
हाइएस्ट 1800 मिटर हाइट र सेकेन्ड लङ्गेस्ट पुल रहेछ यो सिक्लेस आउने बाटोमा। गाडीको बाटो उताबाट छ। या हेलो मा भान्जी, हेलो हेलो हेलो।
मामा हेलो, भान्जी, मामा भान्जी ब्लग खै हेलो भन्नु न यस्तो। क्यामेरा पुस्नु हौ मामा। अन्त
सिक्लेस गाउँमा पनि आइपुग्यो। यहाँ रहेछ बस पार्क, बसहरू जिपहरू सबै पार्किङ गर्ने ठाउँ यहाँ रहेछ।
ढेँडो त्यत्तिकै हो, भोलि अनि नानी बोलाउने लिएर हिँड्ने।
हेलो एसिका, हेलो सिक्लेसमा हामी आइपुग्यौँ। ल ल ल आउनुहोस्। ल आउँछ अब। हेलो एसी, मेरो भान्जीको कति राम्रो भिडियो आज। ल अहिले हामीले गुरुङ रोटी खाजा खाँदैछौँ। म, मेरो आमा, बाबा, बाबा, मेरो भान्जी, छोरा, बुहारी, अनि यहाँ हिमालको तल हाम्रो अजय भाइ। नानी हो, कहाँबाट आएको? सिक्लेसको यिनीहरू? सिक्लेसको सबै? ए। हिँड्ने बाटोहरू पनि राम्रै बनाएको रहेछ। कर्कलोको तान्द्रो सुकाएको छ। यो चुरी घुम्ने टावर रहेछ, सौजन्य रणबहादुर खोला तमु। यो सिक्लेसको यहाँ टावर रहेछ एउटा। यो टावरबाट चाहिँ पुरै गाउँ देखिने रहेछ। 360 डिग्रीमा गाउँ देखाउँदैछु। यहाँबाट चाहिँ पारी यो ताङतेङ गाउँ। जुम गरेर लिइरहेको छु मैले अहिले। हजुर, यो भयो गाउँ। यहाँबाट पुरै गाउँ देखिने रहेछ। नमस्ते होटलको साहु माइला दाइ।
ल, दाइसँग भेटेँ, खुसी लाग्यो।
खुसी लाग्यो। के नाम अरे तपाईँको?
अब माइला भनेर चिनिन्छ कि मलाई।
अरू यहाँ त अर्कै नाम छ।
यहाँ त अब माइला भनेर डेठा माइला भनिन्छ।
डेठा माइला।
हजुर।
उहाँको चाहिँ यहाँ अनि अर्को उयो माथि के अरे?
यहाँ माथि कोरी, यता कपचे लेक होइन, दुईवटा माथि तिन ठाउँमा छ के अरे?
तिन ठाउँमा।
सिक्लेसमा गरेर चार ठाउँ भनौँ, नमस्तेको ब्रान्च।
नमस्तेको ब्रान्च सिक्लेसमा चारवटा छ ल।
ल। ल, हस्। तपाईँहरू एकचोटि घुम्नै आउनुपर्छ है सिक्लेस ल। कोरी ल।
ल, हस्।
ल ल ल। ओ अब हामी पोखरा फर्किने बेला भयो, अब यहाँ बिदाइ हुँदैछ। ल ल छोड्दैन।
सिक्लेस यो आउने गरिदिनु न।
गर्दैछु मैले सिक्लेसी। Welcome to
Sikles.
Hotel Soaltee. हिँड्ने बाटो भने राम्रो बनाएको छ है सिक्लेसमा। पैदल यात्राको लागि बाटो चाहिँ राम्रो बनाएको छ, सफा छ। अहिले हामी सिक्लेसबाट पोखरा फर्किँदैछौँ। बस पार्क भन्ने अलिकति हिँड्नु पर्दो रहेछ बस पार्कबाट। यहाँ रहेछ इको म्युजियम सिक्लेस। म्युजियम हेर्नको लागि यहाँ बाटोमै रहेछ, बस पार्कबाट लगभग नजिक नजिकै। यहाँ रहेछ अन्नपूर्ण गेस्ट हाउस। बस पार्कको नजिक पर्दो रहेछ यो। अब आइपुग्यो बस पार्क। यहाँ चाहिँ जति पनि जिप बसहरू चाहिँ पुरै यहाँ पार्किङ गरेर बल्ल गाउँतिर जाने रहेछ। किन न
11 बजी
नेपालको highest and second longest Jholungey पुल,
गुरुङहरूले
त्यो चिप्ले गाउँ। यहाँ आउँदाखेरि सिक्लेस आउँदाखेरि तगारै तगारो खोल्ने बन्द गर्ने गर्नुपर्दो रहेछ।
गर्नुपर्छ। खेती हुँदैन, सबै बन्द गर्दै जानुपर्छ, खोल्दै जानुपर्छ, बन्द गर्दै आउनुपर्छ।
ए अब खोला खोला भने तरकारी गर्नुपर्ने रहेछ। अब आएर यहाँ खतालीमा ढिँडो खाना खाइयो।